असोज दोस्रो साताको बाढी पहिरोले बीपी राजमार्ग काभ्रे खण्डमा ठूलो क्षति पुग्यो। सबैभन्दा धेरै रोशी गाउँपालिका क्षेत्रमा सड़क र त्यससँगै बस्ती नामोनिशान मेटिने गरी बगे। राजमार्गको नजिकै जोखिम क्षेत्रमा बस्न बाध्य नागरिक, यात्रु तथा चालक सबैको एउटै गुनासो छ, सड़क बगेको ठाउँमा बनाइएको अस्थायी डाइभर्सनमा हिलो धुलोको सास्ती त छँदैछ, साना गाडीले जताततै भुइँ छुन्छ।
छुन्छ जताततै सानो गाडीहरू त, ठुलो गाडीहरू चाहिँ त्यस्तै हो। ठुलो गाडीलाई चाहिँ सहजै छ, सानो गाडी चाहिँ छुन्छ। सडक विभागले चाहिँ बेला बेलामा रोलर लगाइदिनु पर्यो, डोजरले सम्याइदिनु पर्यो।
सरकारले हामीलाई त अब सबभन्दा ठुलो चाहिँ यही बाटोको लागि चाहिँ छिट्टो चाहिँ हामीलाई निर्माण गरेर हामीले बर्खालाई जोखिमलाई चाहिँ समाधान गर्न सक्नु भए हुन्थ्यो भनेको चाहिँ हाम्रो धारणा छ।
रोशी गाउँपालिका क्षेत्रमा मात्रै करिब 9 किलोमिटर सड़क पुनर्निर्माण गर्नुपर्नेछ। बीपी राजमार्ग जापान सहयोग नियोग जाइकाले बनाइदिएका कारण सरकार फेरि उही दाताको बाटो हेरिरहेको छ। सड़क विभागले सर्वेको काम त अघि बढाएको छ, तर स्रोत सुनिश्चितता खोजिरहेको छ। पालिका प्रतिनिधिले भने राजमार्गको केही ठाउँमा ट्र्याक नै परिवर्तन गरेर लैजान सके दीर्घकालीन रूपले सुरक्षित हुने देखेका छन्।
अब सरकारले पनि सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ यसलाई निर्माण गरौँ भन्नेमा केन्द्रित रहेको हामी पाउँछौँ। तथापि यसलाई चाहिँ अब मेरो सुरुदेखि कन्सर्न के हो भने अहिलेको ट्र्याकबाट फेरि पुनर्निर्माण गर्ने हो भने बाटो फेरि पनि जोखिममा हुन्छ। त्यही कारणले यसलाई अलिकति यो रोशी खोलाभर चाहिँ हामीले ट्र्याक नै यसलाई चाहिँ अर्को अलिकति नयाँ ट्र्याकबाट लान सक्यो भने अलिकति दीर्घकालीन हुन्छ कि भन्ने हाम्रो स्थानीयको कन्सर्न छ। र यसमा मलाई लाग्छ मन्त्रालय र सडक विभागले पनि त्यही हिसाबले चाहिँ सोच्नुपर्छ।
बीपी राजमार्ग पुनर्निर्माणमा राज्यले तत्काल स्रोत सुनिश्चित गर्न आवश्यक देखिएको छ। राजमार्ग निर्माण गर्दा नागरिकसँगै स्थानीय सरकारको समेत राय लिएर प्राकृतिक विपद थेग्ने गरी बनाउन समेत जरुरी छ। 2 वर्षमा सड़क निर्माण सक्ने गरी दावी गरेको सरकारले आफ्नो सुझाव राम्रोसँग मनन गरी प्राविधिक अध्ययन गरोस् भन्ने स्थानीयको अपेक्षालाई सम्बोधन गर्नै पर्छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, बीपी राजमार्ग, रोशी गाउँपालिका 11, कालढुङ्गा बजार, काभ्रे पलाञ्चोक।